निमित्त नवजागृति माविका प्रधानाध्यापक डम्बर बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हामीले यस सङ्घका कोषाध्यक्ष उत्तरा मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा वरिष्ठ पत्रकार शम्भु प्रसाद अधिकारीज्यूलाई पनि म अनुरोध गर्दछु। सितेरियो करातेको अल इन्डिया करातेका प्रमुख प्रशिक्षक गुर्मी शेर्पाज्यूलाई अनुरोध गर्दछु। पानका कार्यसमिति सदस्य तथा वरिष्ठ समाजसेवी शम्भु शेर्पाज्यूलाई पनि म अनुरोध गर्दछु।
युथ स्पोर्ट्स क्लब इन्डियाद्वारा इन्डियाका प्रेसिडेन्ट हाम्रो सर हुनुहुन्छ र अन्य यहाँ जति सहभागी हुनुहुन्छ यहाँहरू सबैलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद।
हामीले यो छोटो मिठो भेटघाटलाई हामीले अलिकति औपचारिकता रूप दिन प्रयास मात्र गरेका हौँ। व्यक्तिगत र सङ्घको तर्फबाट पनि फेरि पनि स्वागत गर्न चाहन्छु। र हामी जुन उद्देश्यले आज यहाँ भेला भएका छौँ, बनिसकेको छु, त्यसमा मैले यहाँ देखिरहेको छु सम्पूर्ण महानुभावहरू त्यसमा पनि आबद्ध हुनुहुन्छ। हामीले हिजो नै एउटा पोस्ट हालेर आजको कार्यक्रमको विषयमा सम्पूर्ण हाम्रा सङ्घका सदस्यहरू त्यो भएर हामी थोरैजनामा यो छोटो मिठो कार्यक्रम गर्ने हामीले प्रयास गरिरहेको व्यक्तिगत तर्फबाट क्षमा याचना माग्न चाहन्छु। त्यसै गरी यो जुन यो बल बनेको छ, म यसको विषयमा थोरै कुरा राख्न चाहन्छु। हाम्रो यो नेपालमै बनेको गेम गोर्खा पोल ब्रेकको अफिसियल बल हो। यो बल हामीले इन्डियामा बनाएर ल्याएका हौँ। हाम्रो आदरणीय सर युथ स्पोर्ट्स क्लबका चेयरपर्सन आदरणीय सर दीपक सरले यो बल बनाउनको निमित्त अथक प्रयास गर्नुभएको छ। उहाँको अथक प्रयास पश्चात नै हामीले आज यो बल उपहार स्वरूप यहाँ प्राप्त गरेका छौँ। यसको कपिराइट हाम्रो सङ्घमा मात्र निहित हुनेछ। यो अन्त बनाएर बेच्ने अथवा भनौँ यसलाई बिक्री वितरण गर्न पाइने छैन। यो पोल बल बन्नको निमित्त यसको छुट्टै एउटा मापदण्ड छ। यो 500 ग्रामको छ। यो अन्य फुटबल जस्तो हावा उड्ने खालको छैन। त्यो भएको भएर अन्य गेमको लागि खासै प्रयोग नहुन पनि सक्छ। जुन यो पोल बल छ यसलाई चाहिँ हाम्रो सङ्घलाई औपचारिक रूपमा हस्तान्तरण गरिदिनु हुनको निमित्त म युथ स्पोर्ट्स क्लब इन्डियाका चेयरपर्सन आदरणीय दीपक सरलाई म हार्दिक अनुरोध गर्दछु। समारोहमा सहभागी
एउटा कार्यक्रममा
छौँ। अब हाम्रा नेपालका खेलाडीहरूले यो बललाई प्रदेश स्तरीय कमिटीहरू बनाउँदै जिल्ला स्तरीय हुँदै हामी देश तथा विदेशमा विभिन्न किसिमका प्रोग्रामहरूमा हामी लानेछौँ। अब हामीमाझ युवाहरूको एउटा पङ्क्ति जोडिँदै आएको छ। नेपालको नाम राख्नेछौँ, यस सङ्घको नाम राख्नको निमित्त हामी अथक प्रयास गर्नेछौँ भन्न चाहन्छु। र हामी एउटा साझा सङ्कल्प पनि गर्नुपर्ने हुन्छ, किनकि हामीले विदेशमा बनेको गेमको धेरै प्रचार गर्छौँ। शुभकामना दिइदिनु हुनको निमित्त म श्री नवजागृति माविका प्रधानाध्यापक तथा हाम्रो पोल ब्रेकलाई सुरुवातीदेखि नै इन्डियाको टुरदेखि नै सहयोग गर्दै आउनुभएका आदरणीय सर डम्बरबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिले त यो पोल ब्रेकर सङ्घले जुन प्रकारको यो पोल ब्रेकको बल नेपालमा ल्याउन सफल हुनुभएको छ, त्यसको निमित्त यहाँलाई बधाई दिन चाहन्छु। उद्धवजीलाई विशेष बधाई दिन चाहन्छु, मेहनत गर्नुभएको छ। विनोदजीलाई त्यत्तिकै धन्यवाद भन्न चाहन्छु र बधाई दिन चाहन्छु। उहाँहरूको ठुलो मेहनतले आज यो प्राप्त भएको छ। म आज यहाँ यो पोल ब्रेकर सङ्घ अथवा पोल ब्रेकसँग मात्रै जोडिएर होइन, यो युथ स्पोर्ट्स क्लब इन्डियाले अहिले 5-6वटा गेमहरू यहाँ नेपालमा गराउँदै हुनुहुन्छ। त्यो नेपालमा गराउँदै गरेको भोलि हुनेछ त्यो गेम, त्यसको चाहिँ आयोजना, त्यसको व्यवस्थापन गर्न हाम्रो विद्यालयलाई जिम्मा दिनुभएको छ उहाँले। त्यो भएर हामी भोलि त्यो 6वटा गेम सम्पन्न गर्दैछौँ। उहाँले हामीलाई जिम्मा दिनुभएको छ। त्यसका निमित्त हामीले काठमाडौँका 4वटा स्थानमा हामीले स्थान छुट्याएका छौँ। खोखो खेल, कबड्डी खेल र पोल ब्रेकको निमित्त हामीले।
कपनमा स्थान म्यानेज गरेका छौँ, व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर ब्याडमिन्टनको निमित्त रामहिटीमा, बौद्धको रामहिटी भन्ने ठाउँमा हामीले स्थानको व्यवस्थापन गरेका छौँ। त्यस्तै गरेर चेस कम्पिटिसनको निमित्त हाम्रो नवजागृति माध्यमिक विद्यालय बौद्ध त्यहाँ व्यवस्थापन गरेका छौँ। दौडको निमित्त हामीले जगरोल स्थानमा चाहिँ हामीले त्यो व्यवस्थापन गरेका छौँ। यी चारवटा स्थानहरूमा भोलि हामीले खेल सम्पन्न गर्नुपर्नेछ। त्यो जिम्मेवारी सुम्पिनु भएकोमा पनि उद्धवजीलाई र सुबिन भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। विद्यालयलाई यो जिम्मेवारी दिनुभएको छ। विद्यालयले आफ्नो मेन पावर प्रयोग गरेर भोलि यहाँको यो युथ स्पोर्ट्स क्लबबाट आउनुभएका खेलाडीहरूको विभिन्न खेलहरू र हाम्रो नवजागृति माध्यमिक विद्यालयका खेलाडीहरू पनि त्यहाँ समावेश भएर खेल्नुहुनेछ। त्यो खेलको निमित्त व्यवस्थापन गर्ने निम्ति जिम्मेवारी दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो पोल ब्रेक खेल नेपालमा र अन्तर्राष्ट्रिय लेभलमा यहाँहरूले चाहिँ प्रख्यात बनाउनुहुनेछ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु हुनेछ। यसको निमित्त यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यो टिमलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा यहाँहरूको उत्तरोत्तर सफलताको कामना गर्दछु। धन्यवाद।
गोर्खा पोल ब्रेक एसोसिएशन उन्होंने जो मुझे जिम्मेदारी दी थी कि एक बॉल बनाना है, 500 ग्राम वेट होना चाहिए, नॉन बाउंसिंग होना चाहिए और उसका डिज़ाइन पूरा अलग था। थोड़ा चैलेंजिंग वर्क था, लेकिन एक सक्सेसफुल हम लोग उसको कंप्लीट कर पाए। हमारे लिए भी बहुत अच्छा रहा एक्सपीरियंस। और इसके पहले हम लोग पोल ब्रेक का एक इवेंट इंडिया में कर चुके हैं, इंटरनेशनल इवेंट इंडिया नेपाल, और दो बार हमने यहाँ पे भी इवेंट किया है गोरखा पोल ब्रेक के साथ में यहाँ पे भी इवेंट किया है। और अभी इस वक्त भूटान, थाईलैंड और कतार और यूके में भी ग्रुप पहुंच चुका है, मतलब ये गेम वहाँ तक पहुंच चुका है। थोड़े दिनों में वहाँ से भी टीम्स नेपाल आकर के ये शानदार गेम खेलेंगे। और यूथ स्पोर्ट्स क्लब के तरफ से गोरखा पोल ब्रेक संघ को हार्दिक बधाई और फ्यूचर में हमारा साथ ऐसे ही बना रहेगा, ये आश्वासन देता हूँ। धन्यवाद।
यो औपचारिक कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र आफ्नो समय व्यस्तताका बावजुद पनि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हाम्रो यस सङ्घलाई शुभकामना दिएर आफ्नो मन्तव्य राखिदिनु भएको निमित्त म आदरणीय समाजसेवी शम्भु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खेलकुदको पहिचान गराउनका लागि हाम्रो अध्यक्ष उद्धवजी लगायतको टिम, म अब व्यक्तिगत रूपमा टिम नै हुन्छ, अनि पेम्बा तामाङ भन्ने हुनुहुन्छ उहाँको सानो, उहाँहरूले यति अथक प्रयास गर्नुभयो। यो जुन पोल ब्रेकलाई उहाँले लगातार धेरै वर्षदेखि मिहिनेत गर्दै आउनु भएको छ। उहाँले यो राष्ट्रिय खेलकुदमा दर्ता गर्न पनि धेरै मिहिनेत गर्नुभयो। 74 साल श्रावण महिनामा उहाँले प्रवेश पाउनुभयो। यति मिहिनेत गर्नुभयो। साँच्चै अब यो मलाई त के लाग्छ भने मिहिनेतको प्रतिफल यो विश्वव्यापी हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु र म पनि एक खालको सहयोग उहाँहरूलाई गर्दै आएको छु। यसमा म उद्धवजी लगायतको टिमलाई यति राष्ट्रियताको भावना साथै खेलकुदको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदान र नेपालमा उत्पादन भएको या प्रडक्ट भएको खेल जसले विश्वमाझमा नेपालको साथै यो खेलले पनि स्थान पाउनेछ र यसलाई अन्तर्राष्ट्रियकरण हुँदै गइराखेको छ भन्नेमा पनि म विश्वस्त छु। र अहिले स्पोर्ट्स क्लब इन्डियाका मित्रले म हेर्छु धेरै वर्ष अगाडिदेखि नै उहाँले थुप्रै ठाउँमा पोल ब्रेकको कार्यक्रमहरू गर्ने, बलको एउटा डिजाइन गर्ने, विभिन्न खालका गतिविधिहरू चाहिँ गरेर उहाँले प्रत्यक्ष सहयोग चाहिँ यो उद्धवजीको टिमलाई चाहिँ पुर्याइराख्नु भएको छ। म स्पेसल नेपालीका तर्फबाट हिन्दुस्तानका मित्रलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो टिम यति स्पिड गरेको छ, यसमा उहाँहरूको आफ्नो जब छोड्नु भएको छ, प्रोफेसन छोड्नु भएको छ, यो खेललाई विश्व सामुन्ने लानका लागि सबै ढङ्गले उहाँहरूले योगदान पुर्याउनु भएको छ। उहाँहरूको सधैँभरि शुभ रहोस्, यो खेल विश्वव्यापी होस् र हामीले उद्धवजी लगायतका सारा टिमलाई रङ्गशालामा नेपालीका तर्फबाट सम्मान गर्नुपर्ने स्थिति आओस्, यही भन्दै शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद प्रकट गर्नको निमित्त र हाम्रो आगामी कार्ययोजनाको विषयमा र यो हाम्रो खेलको विषयमा थोरै विषयवस्तु राख्दै यस सभालाई चाहिँ विसर्जन गरिदिनको निमित्त म हाम्रो सङ्घका अध्यक्ष तथा यस सभाका सभाध्यक्ष आदरणीय उद्धव नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गोर्खा पोल ब्रेकर्सको बल हस्तान्तरण कार्यक्रममा आउनुभएका हाम्रा अतिथिहरू, अनि विशेष गरी हाम्रा बिग स्पोर्ट इन्डियाका हाम्रो दिपक दाई, विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद होइन। अनि हाम्रो सम्पादक उहाँहरू जुन गर्नुभएको छ यो सुबिन भाइलाई धेरै धेरै धन्यवाद। तथा यस गेमले अब छिट्टै प्रगति गर्नेछ, किनभने अब पहिला त हामीसँग अब सबै थियो, तर लडाइँमा होइन हतियार छ, गोली नभए जस्तो भएको थियो।
चिया खाऊ तिम्रो।
अहिले हामीसँग हतियार पनि छ, गोली पनि छ। मलाई लाग्छ यो धेरै अब अगाडि बढ्नेछ, फुल स्पिड 360मा यो अगाडि बढेर यसलाई चाहिँ अब यो चाहिँ के गरौँ नि हामी लाग्छु यसलाई। अब हामी आगामी यो योजना पनि कार्यान्वयन हुँदैछ। यो डिसेम्बरमा हामीले राष्ट्रिय गेम, यसमा हाम्रो भारतबाट या भारत दुई तिनवटा राष्ट्रबाट चाहिँ सहभागी जनाले हाम्रो राष्ट्रिय गेमलाई सफल पार्नेछ भन्नेमा म विश्वास गर्छु र यो कार्यक्रम सक्सेस पनि हामी गराउँछु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
यो राम्रोसँग अगाडि बढ्छ। हुन त म 2030 सालदेखि 37 सालसम्म नेपालको फुटबलको नेसनल प्लेयर हो म, होइन। पहिला म फुटबलको नेसनल प्लेयर हो, अब अहिले त बुढो भइयो। खेलकुदमा धेरै रुचि राख्छु मैले पनि, होइन। तर के छ भने यो जुन आज यो पोल बल आयो नि, यसको चाहिँ भविष्य पनि छ र यसले एउटा आकार लिन्छ भन्ने लाग्छ मलाई।
जस्तै यो बल चाहिँ निर्माण गर्नलाई अलिक पुँजीको अलि लागत बढी लाग्ने रहेछ होइन। अब यो यसमा यो टिकाउ कतिको हुन्छ होला, केही थाहा छ अनुमान तपाईँलाई यसको बारेमा?
हो हुन्छ। अब यो खेल क्षेत्र भनेको नि देशको राष्ट्रियताको प्रतीक हो, एकताको प्रतीक हो। खेलाडीमा जहिले पनि राष्ट्रिय एकताको प्रतिबिम्ब हुन्छ क्या। तपाईँको कुनै पनि राजनीतिक क्षेत्रमा व्यवसायमा राजनीतिकरण हुन्छ। खेल भनेको राष्ट्रिय एकताको प्रतीक हो। खेलाडीहरूले नै विभिन्न विभाजनलाई एकतामा ल्याउँछ। त्यसले गर्दाखेरि यसले आर्थिक सहयोगदेखि लिएर अन्य सहयोग पनि नि त्यही रूपले विभिन्न क्षेत्रबाट पाउँछ र सबैको यसमा चाहिँ सबै मनकारीहरू आउँछन्, हामी पनि आउँछौँ, हामीले पनि गर्नुपर्ने सहयोग गर्छौँ। त्यसले गर्दाखेरि यो सफलै होला जस्तो लाग्छ। यो टिमलाई आवश्यक पऱ्यो भने सक्ने सहयोग पनि हामी गर्छौँ।
आपने इंडिया से बहुत मेहनत का साथ नेपाल में आपने हस्तांतरण किया है, ये टिकाउ कितना है इसका?
ये लॉन्ग लास्टिंग है, काफ़ी टाइम तक चलेगा। सिंथेटिक बॉल है, फुटबॉल का जितना लाइफ होता है उससे थोड़ा ज़्यादा है इसका लाइफ। और नॉन बाउंसिंग होने की वजह से इसका क्वालिटी काफ़ी अच्छा है, मतलब बाउंस नहीं ज़्यादा होगा तो ज़्यादा स्क्रैचेस वगैरह नहीं आएगा। इसके अंदर ग्लाइडर होता है और ग्लाइडर्स का काफ़ी अंदर है, इसके ऊपर कोटिंग है काफ़ी ज़्यादा, तो इतना ज़्यादा चांसेस नहीं है।
पोल ब्रेकर नेपाल में कितना स्कोप है इसका, आपने क्या दिखा है नेपाल में?
नेपाल में क्या बात समझा?
ये पोल ब्रेकर गेम जुन नेपाल में आपने आयोजना,
सबसे बड़ा बात यह है, एक तो ये गेम आपका यहाँ का ऐतिहासिक गेम है, पुराना गेम है और गठन किया हुआ गेम है, बहुत अच्छा। उद्धव श्रेष्ठा ने जब मेरे को ये गेम बताया तो मुझे उसमें काफ़ी इंटरेस्ट लगा। छोटे जगह में बहुत अच्छे तरीके से खेला जा सकता है, विदाउट डैमेज गेम है, उसमें डैमेज होने का चांसेस कम है और फेयर गेम है। रूल्स रेगुलेशन बहुत अच्छा बना हुआ था। बस उनके लिए चैलेंजिंग था कि बॉल उनके हिसाब से बन जाए, तो ये बॉल हमने उनके हिसाब से डिज़ाइन किया हुआ है परफेक्ट। इस गेम को नेपाल से बाहर विस्तार करना है, बढ़ाना है। इंडिया में इसका गठन हो चुका है और बाकी कुछ 2-3 इस कंट्रीज़ में भी इसका गठन होने जा रहा है। यही बोलूँगा कि आप सब लोग के सहयोग से ही काम हो सकता है।
नेपालमा यो पोल ब्रेकरको कतिको स्कोप देख्नु भएको छ तपाईँले?
अहिले त भर्खर सुरुवाती छ होइन, सुरुवाती भन्दा अलिक अगाडि बढिसकेको छ। तर मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरूको यो फुटबल जस्तो र फुटबल भन्दा पनि अझ नियमहरूले चाहिँ अलिक अझ परिवर्तित गेम हो यो। त्यसो भएको हिसाबले विद्यार्थीहरूको माझमा यो लोकप्रिय छ। हामीले जति मेरो स्कुलमा पनि गेम गराएँ मैले, हामी इन्डिया पनि गएर खेल्यौँ, तर त्यहाँ हेर्दाखेरि आकर्षण, यो खेलाडीहरूको आकर्षण अत्याधिक छ। नेपालमा पनि अब यो हाम्रो त भनौँ न अझ काठमाडौँमा त ठाउँ छैन, सानो ठाउँमा खेल्नुपर्ने हुन्छ, ठुलो ठाउँमा खेल्ने ठाउँहरू छैन। अहिले फुटसलहरूले त्यही भएर अलिकति ठाउँ लिएको छ। त्यो सानो ठाउँमा पनि खेल्न सक्ने यो पोल ब्रेकर म देख्छु। यो पोल ब्रेक गेम चाहिँ सानो स्थानमा पनि खेल्न सक्ने भएको कारणले गर्दाखेरि हामीले ठुलो ठाउँ पनि नचाहिने, सानो ठाउँमा पनि खेल्न सक्ने भएको कारणले युवाहरूको र विद्यार्थीहरूको आकर्षण यहाँ बढ्छ भन्ने मलाई लाग्छ।